राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी। दर्शकवृन्द नमस्कार। कार्यक्रम संवादमा यहाँलाई हार्दिक स्वागत छ। म शिवशंकर चौधरी। आजको संवादमा स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनको विषयमा कुराकानी गर्न गइरहेका छौँ। निर्वाचनको कुरा गर्दा साँच्चीकै यसैबीच त्रिभुवन विश्वविद्यालयले स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन कार्यतालिका सार्वजनिक गरिसकेको छ। फागुन 27 गते उम्मेदवारी दर्ताको कार्यक्रम रहेको छ। चैत्र 5 गते बिहान 8 बजेदेखि अपराह्न 4 बजेसम्म मतदानका लागि समय तोकिसकेको छ। यसैबीच निशुल्क सम्मान एवं वैज्ञानिक समाजवादी शिक्षा हाम्रो अभियान नाराका साथ अखिल क्रान्तिकारीले सोभियो घोषणापत्र 2081 सार्वजनिक गरिसकेको छ। र यसै विषयका साथसाथै समसामयिक विषयमा कुराकानी गर्नका लागि अखिल क्रान्तिकारीको अध्यक्ष वीरेन्द्र साह आइसक्नु भएको छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ सर।
धन्यवाद।
कुराकानी सुरुवात गरौँ सोभियो निर्वाचनको प्रसङ्गबाट।
हजुर,
कसरी लिनुभएको छ यसलाई?
हामीले सोभि निर्वाचनलाई सङ्घर्षको मोर्चाको रूपमा लिएका छौँ र स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन त्रिभुवन विश्वविद्यालयले चैत्र 5 गते घोषणा गरेको छ र यसमा हामी अखिल क्रान्तिकारी बहुमतको नामबाट यो निर्वाचनमा हामी सहभागी छौँ।
हजुर, जस्तै घोषणापत्र आज तपाईँहरूले सार्वजनिक गर्नुभयो, के के छ घोषणापत्रमा, आम विद्यार्थीहरूलाई बुझ्ने गरी भनिदिनुहोस्।
हजुर हजुर हो। घोषणापत्रमा त हाम्रा थुप्रै विषयहरू छन् होइन।
हजुर हजुर, तैपनि मूल आधार, मूल मेन चाहिँ।
मैले मूल स्पिरिट यसको भन्छु, मूल स्पिरिट यसको के भन्छु भने घोषणापत्रमा भएका विषयहरूमध्ये यसको सारांश विषयहरू म के भन्छु भने पहिलो विषय हाम्रो यहाँ के छ भने कि विश्वविद्यालयमा जसरी राजनीतिक भागभन्डा भइराखेको छ, भागभन्डाको नाममा विभिन्न पार्टीका मान्छेहरूको भर्ती केन्द्र भइराखेको छ र त्यो सँगसँगै जो त्यहाँ सक्षम छन्, दक्ष छन्, योग्य छन्, तिनीहरूलाई जसरी किनारा र पाखा लगाइएको छ यसलाई खारेज गर्नुपर्छ र यो विषय, यो एजेन्डा चाहिँ हामीले उठाएका छौँ पहिलो नम्बरमा र यो एजेन्डासहित हामी सोभि निर्वाचनमा छौँ एउटा विषय।
हजुर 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 हजुर
र त्यो सँगसँगै दोस्रो विषय अहिले चाहिँ स्वतन्त्र विद्यार्थी युनियनलाई बदनामित गरिएको छ होइन विभिन्न विद्यार्थी सङ्गठनले।
हजुर, के के विषयमा बदनामी छ?
म भन्छु स्वतन्त्र विद्यार्थी युनियनलाई के विषयमा बदनामित गरियो त भन्दाखेरि अहिले चाहिँ जो सत्तामा रहेका, जो संसदीय व्यवस्थामा रहेका विद्यार्थी सङ्गठनहरूको कारणले आज स्वतन्त्र विद्यार्थी युनियन र विद्यार्थी आन्दोलनलाई बदनामित गरिएको छ र यो बदनामीबाट जोगाउनका लागि र नेपालमा के अरे नेपालको विद्यार्थी आन्दोलनको रक्षा गर्नका लागि र सोभिको अस्तित्व पनि सङ्कटमा परेको छ, त्यसको रक्षा गर्नका लागि के कारणले त भन्दाखेरि आज जहाँ जहाँ तपाईँहरू सोभियोहरू छन्, जहाँ जहाँ तपाईँको चाहिँ विद्यार्थी सङ्गठनहरूका सोभियोहरू छन्, त्यहाँ चाहिँ तपाईँको चाहिँ करप्सन भएको छ, त्यहाँ कमिसन खाइएको छ, त्यहाँको क्याम्पस प्रशासनसँग मिलेर चाहिँ तपाईँको भ्रष्टाचार गरिएको छ र यो विकृतिबाट हामीले सोभिलाई जोगाउनु छ र सोभिलाई वास्तविक विद्यार्थीको सोभि बनाउनु पर्नेछ, त्यो एजेन्डा पनि हाम्रो छ।
हजुर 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 हजुर, के विषयमा भ्रष्टाचार भएको छ, थोरै खुलाइदिनु न।
यो विषयमा त अब तपाईँ हामी छर्लङ्गै हेर्न सक्छौँ, जहाँ जहाँ स्वतन्त्र विद्यार्थी युनियनको अब 2 वर्षको कार्यकाल पुग्दैछ, 79मा भएको थियो निर्वाचन, त्यहाँ चाहिँ त्यहाँको सोभिको अहिलेसम्म आयव्यय हामीले चाहिँ पाएका छैनौँ, सार्वजनिक गरिएको छैन होइन।
हजुर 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 हजुर
स्वतन्त्र विद्यार्थी युनियनको आयव्यय अहिलेसम्म हामीले पाएका छैनौँ। र त्यो सँगसँगै भ्रष्टाचारको विषय चाहिँ त्यहाँ भौतिक पूर्वाधारका विषय हुन् कि क्याम्पसमा हुने विभिन्न पुस्तकालयको सन्दर्भ होस् कि लगायत थुप्रै विषयहरूमा के हुन्छ त भन्दाखेरि विभिन्न कार्यक्रमका नाममा नौटङ्की गर्ने होइन, कार्यक्रम गरिएको छ कि छैन, कागजमा कार्यक्रम गरिएको बनाउने र क्याम्पसबाट चाहिँ तपाईँको चाहिँ निकासा गर्ने, यस थुप्रै विषयहरूमा के भएको छ भने विकृति फैलिएको छ। यो विकृतिलाई रोक्ने एजेन्डासहित हामी सोभिको निर्वाचनमा होमिएका छौँ।
हजुर हजुर। अब यो कुरा गरिरहँदाखेरि अखिल क्रान्तिकारी नामै अखिल क्रान्तिकारी, के क्रान्ति ल्याउनु भएको छ हजुरहरूले त्यो क्याम्पसमा?
हजुर हजुर हजुर। होइन
तपाईँहरू पनि त धेरै वर्षदेखि त हुनुहुन्छ नि त।
नै यो देशमा अब क्याम्पसको कुरा मात्र भएन, यो समग्र देशको आमूल रूपान्तरण सहित देशको शिक्षा क्षेत्रको आमूल रूपान्तरणका लागि हामी सङ्घर्ष गरिराखेका छौँ र हामी र हाम्रो सङ्गठन मात्रै त्यस्तो सङ्गठन हो जसले यो देशका शैक्षिक एजेन्डाहरू बोकेर अगाडि बढिराखेको छ, जसले शैक्षिक एजेन्डा अन्तर्गत हामीले त्रिभुवन विश्वविद्यालयमा भएको भ्रष्टाचारको विषय, त्रिभुवन विश्वविद्यालयको जमिन लुटिएको छ, 1000 रोपनीभन्दा बढी जमिन लुटिएको छ, हामीले त्यहाँ सङ्घर्ष गरिराखेका छौँ।
हजुर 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 हजुर
त्रिभुवन विश्वविद्यालयको वार्षिक कार्यतालिका होइन, क्यालेन्डर चाहिँ तपाईँको कार्यान्वयन भएको छैन, त्यसको विषयमा हामी सङ्घर्ष गरिराखेका छौँ। परीक्षामा भएका थुप्रै समस्याहरू, विद्यार्थीहरूको उत्तर पुस्तिका हराउनेदेखि लिएर त्यहाँको ढिलासुस्तीको विषयमा चाहिँ हामीले सङ्घर्ष गरिराखेका छौँ। र यो सोभि निर्वाचनको विषय मात्र भएन, यो हाम्रो घोषणापत्रको विषय मात्र भएन, यो घोषणापत्रमा उल्लेख गरिएका विषयभन्दा पनि बढी विषयहरूमा हामी सङ्घर्ष गरिराखेका छौँ।
हजुर हजुर हजुर।
हामी हाम्रो एजेन्डामा, शैक्षिक एजेन्डामा, विद्यार्थीहरूको समस्यामा निरन्तर उहाँहरू सँगसँगै हामी अगाडि बढिराखेकै छौँ।
जस्तै नेपालमा दुई थरीको शिक्षा, विशेष गरी एउटा प्राइभेट एउटा सरकारी हैन स्तरको पढाइहरू भइरहेको अवस्था छ, यसलाई कसरी लिनु भएको छ तपाईँहरूले?
हो, हजुर हजुर। यसलाई त हामीले के भनेका छौँ भने यसलाई त खारेज गर्नुपर्छ। नेपालमा दुई थरीको शिक्षा, दुई थरीका मान्छेहरू जन्माउने, होइन, यो जे भइराखेको छ यसलाई खारेज गर्नुपर्छ।
हजुर
किनकि आज एउटा सामान्य मजदुरको छोरा, एउटा किसानको छोरा, होइन, एउटा दलितको छोरा चाहिँ आज सामान्य तपाईँको चाहिँ यो देशमा इन्जिनियर बन्न सक्दैन, यो देशमा डक्टर बन्न सक्दैन।
हजुर
जोसँग पैसा छ, पैसाले किन्न सक्ने आज शिक्षाको चाहिँ किनबेच भएको छ। त्यसो भएको हुनाले यसको विषयमा हाम्रो कुरा के छ भने समान शिक्षा हुनुपर्छ, गुणस्तरीय शिक्षा हुनुपर्छ, वैज्ञानिक शिक्षा हुनुपर्छ भन्ने हाम्रो नारा नै छ नि। त्यसो भएको हुनाले यो दुई थरी शिक्षा, दुई थरी मान्छे जन्माउने शिक्षाका विरुद्धमा हाम्रो सङ्घर्ष जारी छ र समान निःशुल्क र गुणस्तरीय शिक्षा हुनुपर्छ भनेर हामी निरन्तर आवाज उठाइराखेका छौँ, सङ्घर्ष गरिराखेका छौँ।
हजुर हजुर। जस्तै वैज्ञानिक शिक्षा भनेको कस्तो शिक्षा भनेको त्यो?
हामीले यसलाई के भनेका छौँ भने अब बुझ्ने भाषामा, सरल भाषामा हामीले के भनेका छौँ भने श्रमसँग जोडिएको शिक्षा, श्रम र
हजुर हजुर, बुझ्ने भाषामा, सरल भाषामा व्यवहारिक शिक्षा भनौँ सिधै रूप।
उत्पादनसँग जोडिएको शिक्षा, व्यावहारिक शिक्षा, जुन शिक्षा पढिसकेपछि मान्छे चाहिँ आफ्ना सर्टिफिकेटहरू खाल्डोमा हालेर होइन, खाली मुलुकतिर दौडिने होइन, यही देशमा तपाईँको चाहिँ रोजगार पाउने शिक्षा, यही देशमा उद्यमशीलता तपाईँको अपनाउन सक्ने शिक्षा हामीले त्यहाँ त्यसरी चाहिँ भनेका छौँ।
हजुर हजुर
र थुप्रै यसका सैद्धान्तिक पाटापक्षहरू छन्।
हजुर हजुर
सैद्धान्तिक पाटापक्षहरूको छलफल छुट्टै विषय हो। र हामीले भन्ने कुरा के हो भने त्यस्तो शिक्षा जसले चाहिँ मान्छे आफ्नो खुट्टामा उभियोस्, जसले आफ्नो माटो चाहिँ छोड्न नपरोस्, माटो छोडेर विदेशका गल्लीहरूमा कुल्ली बन्न नपरोस्, त्यो शिक्षा हामीलाई चाहियो।
हजुर हजुर। तर तपाईँहरूमा के आरोप छ भने आम मानिसहरूको, आम विद्यार्थीहरूको त्यहाँ टियुलाई एउटा राजनीति गर्ने थलो चाहिँ बनाएको छ, यो आरोप कसरी लिनुभएको छ तपाईँहरूले?
हजुर, हो, हो। अब यो आरोप चाहिँ दुईवटा कोणबाट भन्न सकिन्छ, सबैमा लागु हुन्छ।
सबै विद्यार्थीमा लागु हुन्छ यो सबै विद्यार्थी नेताहरू।
म यसको दुईवटा कोणबाट यसको हामी कुरा गर्न सक्छौँ।
हजुर हजुर हजुर
एउटा कोणबाट आम मान्छेहरूको जनगुनासो जे छ नि कि शिक्षा क्षेत्रमा त्रिभुवन विश्वविद्यालयमा विद्यार्थी सङ्घले राजनीति गरे, विकृति फैलाए भन्ने कुरा आम मान्छेहरूको तपाईँको विषयप्रति त अब मेरो गुनासो भएन, उहाँहरूको कुराप्रति सम्मान नै छ, किनकि त्यो छ।
हजुर हजुर हजुर
त्रिभुवन विश्वविद्यालयमा अहिलेको सत्ता समर्पित संसदीय व्यवस्था निकट विद्यार्थी सङ्गठनहरूले तपाईँ हामीले सुन्यौँ नि, 4-4 महिना 6-6 महिनासम्म ताला झुड्याउने कारण के छ त्यसको?
हजुर
एउटै आफ्नो पार्टीको चाहिँ भिसी बनाउनु पर्ने, आफ्नो पार्टीको तपाईँको रजिस्ट्रार बनाउनु पर्ने, पदाधिकारी बनाउनु पर्ने, त्यो कोणबाट हेर्दा त त्यहाँ चाहिँ विकृतिका हिसाबले चाहिँ आम जनताको गुनासो सही छ। तर अर्को कोणबाट के छ भने समग्र विषय त्यो होइन।
हजुर
समग्र विषय के हो त भन्दाखेरि हामी क्रान्तिकारीहरू पनि त्यहाँ छौँ, जसले चाहिँ हामीले के भनेका छौँ भने राजनीतिक भागभन्डा हुनुहुन्न, भ्रष्टाचार हुनुहुन्न, विद्यार्थीहरूको त्यो शैक्षिक क्यालेन्डर समयमा लागू गर्नुपर्छ भन्ने साइडबाट पनि हामी लडिराखेका छौँ। र त्यो सँगसँगै अर्कोतिर कस्तो छ भने आज मान्छेहरूले विद्यार्थी आन्दोलन केही अमुक चाहिँ तपाईँको चाहिँ विद्यार्थी सङ्गठनहरूको विकृतिको कारणले विद्यार्थी आन्दोलन नै खारिज गर्नुपर्छ भन्ने जे षड्यन्त्र छ, यसको पनि हामी विरोधमा छौँ, होइन।
हजुर। ए, त्यो पनि खारिज हुन सक्छ र?
त्यो खारेज हुन सक्दैन। तर मान्छेहरूको विषय के हो भने अब विद्यार्थी सङ्गठनहरूले विकृति गरे खारेज गर्नुपर्छ भन्छ।
हजुर हजुर हजुर
जस्तै अहिले नेपालको राजनीतिमा तपाईँ हामी हेर्छौँ, नेपालका राजनीतिक पोलिटिकल पार्टीहरू अहिलेको व्यवस्थाप्रति कोही पनि जनता सन्तुष्ट छैन।
हजुर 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 हो
यसको अर्थ के हामी कोही सन्तुष्ट छैनौँ भने के हामी विगतमा फर्किन सक्छौँ, पश्चगमनतिर फर्किन सक्दैनौँ नि त। हो, अहिलेको व्यवस्थाप्रति जनताको सन्तुष्टि छैन भने योभन्दा राम्रो चाहियो हामीलाई, योभन्दा राम्रो अगाडितिर बढ्ने, अग्रगमनतिर हामी जाने हो। र विद्यार्थी आन्दोलनको सन्दर्भमा के हो भने नेपालका केही विद्यार्थी सङ्गठनहरूले फैलाएको विकृतिको विषयलाई लिएर नेपालको विद्यार्थी आन्दोलन खारेज हुन सक्दैन, सोभिउ खारेज हुन सक्दैन।
हजुर
यसलाई हामीले के गर्ने भने अझै सच्याउँदै, यसलाई अझै अग्रगमनको दिशातिर, अझै नेपालको विद्यार्थी आन्दोलनलाई सुदृढ गर्दै, अझै नेपालको क्रान्तिकारी विद्यार्थी आन्दोलनलाई अझै अर्को उचाइ प्रदान गर्दै नेपालका हरेक समस्याहरूमा, नेपालका सुख, नेपाली जनताका हरेक सुख दुःखमा लड्ने बोल्ने सोभि चाहिएको छ नि हामीलाई, विद्यार्थी आन्दोलन चाहिएको छ नि, त्यो बनाउने दिशातिर हामी अगाडि बढिराखेका छौँ।
हजुर। जस्तै यो कुरा भनिरहँदा भ्रष्टाचारको कुरा धेरै दोहोऱ्याउनु भयो होइन, कहाँ कहाँ जस्तै एउटा त मैले पाटनकै कुरा गर्ने हो भने त्यहाँ नमिल के भन्छ मल पनि छ पाटनकै जग्गामा भनौँ न, त्यो क्याम्पसको जग्गामा, त्यसमा होला सायद मलाई जस्तो लाग्छ तपाईँहरूको खारिजीको माग पनि चलिरहेको अवस्था छ।
ओहो, छ छ छ,
अरू अरू के छ खास गरी केमा भ्रष्टाचार गरे?
अहिले अब यस्तो छ कि भ्रष्टाचारको विषय हामीले कुरा गर्दाखेरि आज हाम्रो देश सम्पूर्ण, मैले भन्दैछु, हाम्रो सम्पूर्ण देश नै भ्रष्टाचारबाट आक्रान्त छ।
हजुर हजुर, होइन क्याम्पसभित्रको। हजुर हजुर
र त्यसको चाहिँ नीतिगत पनि छ, खुलेआम पनि छ, त्यो खुलेआम पनि छ।
हजुर, त्यो पनि नीतिगत भ्रष्टाचारबाट। हजुर, खुलेआम पनि छ।
त्यसो भए हामीले बुझ्ने कुरा के भने शिक्षा क्षेत्रमा नीतिगत भ्रष्टाचार त भइहाल्यो।
हजुर
तपाईँको शिक्षा क्षेत्रको तपाईँको एउटा क्याम्पसको सामान्य कर्मचारीदेखि लिएर मन्त्रीसम्म, इभन मलाई लाग्छ कि यो देशको प्रधानमन्त्री पनि भ्रष्टाचार गर्छ जस्तो लाग्छ कि त्यो त खुलेआम सडकमा भ्रष्टाचार घुस लिने कुरा त होइन।
हजुर हजुर
तर एउटा तपाईँलाई म उदाहरण दिउँ, हामीसँग सिटिबिटी भन्ने संस्था छ।
प्लिज। हजुर
सिटिबिटी भन्ने संस्थामा तपाईँको उपाध्यक्ष नियुक्त गर्नका लागि होइन, त्यहाँको चाहिँ कुनै डाइरेक्टर नियुक्त गर्नका लागि करोडौँ रुपियाँको चलखेल हुन्छ भन्ने कुरा आउँछन् कि होइन।
हजुर
भने यो भ्रष्टाचार हो कि होइन? तपाईँको एउटा क्याम्पसमा क्याम्पस चिफ नियुक्त गर्नका लागि तपाईँको चाहिँ भ्रष्टाचार हुन्छ होइन। त्यसपछि क्याम्पसमा भएको सार्वजनिक सम्पत्तिमाथि कसले कब्जा गर्ने? आज सबै तपाईँको युनिभर्सिटीको कुरा गरेँ मैले, त्रिभुवन विश्वविद्यालयको हजार रोपनी जमिन कसले कसले खाएर चाहिँ बाँडीचुँडी गरेर खाएका छन्, तपाईँ हामीलाई थाहा छ नि।
हजुर हजुर
त्यो सबै भाडामा दिनका लागि, त्यहाँ कमिसन खानका लागि भ्रष्टाचार भइराखेको छ। आज युनिभर्सिटीका क्याम्पसका तपाईँको चाहिँ पुस्तकालयमा तपाईँको भ्रष्टाचार छ।
हजुर।
सबै निकायहरूमा के छ त भन्दाखेरि भ्रष्टाचार छ र यो भ्रष्टाचारले आक्रान्त बनेको छ कि शिक्षा क्षेत्र पनि आक्रान्त बनेको छ, थिलो थिलो बनेको छ। त्यसो कारणले यसका विरुद्धमा एउटा लेभलको खबरदारी र सङ्घर्ष आवश्यक छ भन्ने कुरा छ हाम्रो।
अब यो कुरा गरिरहँदाखेरि तपाईँहरू यो निर्वाचनको बेला होइन यस्तो कुराहरू निकाल्नुहुन्छ, अरू बेला त निकाल्न सकिन्छ नि त।
हो होइन, हामी त अब
एउटा मुद्दा बनाउनुहुन्छ तपाईँहरू, जस्तै घोषणापत्रमा पनि मैले यो कुराहरू किन सोधेँ, घोषणापत्रमा पनि समाहित गर्नुभयो होला होइन, छ भनौँ न।
तपाईँले हेर्नुभयो, गरेकै छौँ।
त्यो कुराहरू त्यहाँ राखिरहँदाखेरि एउटा निर्वाचन लड्नको लागि मात्रै मुद्दा हो कि के हो खास?
होइन, यो तपाईँलाई मैले के क्लियर गरौँ भने हामीलाई यो निर्वाचनसँग सरोकार त छ।
हजुर हजुर
यो निर्वाचनको हामीलाई माया किन छ भने यसको छुट्टै महत्त्व छ सोबिउको होइन।
हजुर
यो सोबिउलाई हामी निरन्तरता दिन चाहन्छौँ, यसलाई सुदृढ गर्न चाहन्छौँ, त्यो ठिकै छ। तर यो निर्वाचनलाई त्यति धेरै हाम्रो सरोकार छैन, किन हाम्रो असहमतिका बावजुद हामी यो निर्वाचनमा छौँ।
हजुर हजुर
हामी किनकि अहिलेको सोबी निर्वाचनलाई को प्रणालीलाई खारेज गर्नुपर्छ भन्ने विद्यार्थी सङ्गठन हो, हाम्रो पूर्ण समानुपातिक निर्वाचन प्रणालीको पक्षधर हो हामी, पहिलो कुरा।
हजुर
तर पनि हामी के हो भने यसको अस्तित्व रक्षा गर्नलाई हामी निर्वाचनमा जाँदैछौँ। अब रहेको कुरा एजेन्डा चाहिँ निर्वाचनको बेला चाहिँ हाम्रो एजेन्डा आयो त भन्दाखेरि होइन, हामी नियमित हामी हाम्रो राष्ट्रिय सम्मेलनभन्दा पछि हामीले गरेको पत्रकार सम्मेलन र अहिले पनि हामी नियमित के उठाइराखेका छौँ भने हाम्रा एजेन्डाहरूलाई बोकेर हामी सडकमा छौँ, हामी सङ्घर्षमा छौँ, हामी प्रत्येक शिक्षालयमा छौँ र हाम्रो विषय होइन यो कुरा।
हजुर
तपाईँले अरू विद्यार्थी सङ्गठनहरू जो चाहिँ अहिलेको संसदीय व्यवस्थालाई मान्छन् नि, अहिलेको यो व्यवस्था ठिक हो, जनताको रगत र पसिना लुटी खाने व्यवस्था ठिक हो भन्ने विद्यार्थी सङ्गठनलाई गर्दा सही छ, उनीहरूले निर्वाचनको बेला यो एजेन्डा ल्याउँछन्।
हजुर हजुर
तर हामी के छौँ भने हर बखत हर समयमा चाहिँ विद्यार्थीको बिचमा हामी के छौँ भने हाम्रा यी एजेन्डाहरू लिएर अगाडि बढिराखेका छौँ हाम्रो सन्दर्भमा।
हजुर। जस्ट अब यो कुरा गरिरहँदाखेरि अस्ति नै मैले देखिरहेको थिएँ त्यहाँ होइन, तोडफोड भएको अवस्था पनि थियो होइन।
हो
यसलाई कसरी लिनुहुन्छ? हाम्रो राष्ट्रियको सम्पत्ति तोडफोड गर्न त एउटा तपाईँहरू त शिक्षित वर्ग होइन, शिक्षित वर्गले यस्तो गर्छ भने हाम्रो आउने पिँढीले के बुझ्छ भनेर के लिन्छ, कस्तो सन्देश जान्छ त्यसमा?
हो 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 न यसो छ, मैले भने नि यो चाहिँ अस्ति केही क्याम्पसहरूमा हामीले तपाईँको तोडफोडका घटनाहरू सुन्यौँ होइन।
हजुर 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 हजुर
त्यसमा अहिलेका आफूलाई ठुला भन्ने है, तथाकथित आफूलाई ठुला भन्ने विद्यार्थी सङ्गठनहरूको संलग्नता त्यहाँ देखियो होइन।
हजुर हजुर
किन तोडफोड आवश्यक पर्यो त एउटा शिक्षालयमा? तोडफोड आवश्यक थिएन नि, किन देखियो त भन्दाखेरि त्यहाँको चाहिँ तपाईँको चाहिँ प्रशासनमा आफ्नो हस्तक्षेप बढाउनका लागि, त्यहाँ चाहिँ फर्जी विद्यार्थी भर्ना गर्नका लागि र आफ्नो मनपरी तपाईँको तन्त्र लाद्नका लागि के भयो भने त्यहाँ केही अमुक विद्यार्थी सङ्गठन तोडफोड गरेर यो ठिक विषय होइन होइन।
हजुर
निर्वाचन त स्वतन्त्र हुनु पऱ्यो नि, निष्पक्ष हुनु पऱ्यो नि। तर आज हामी निर्वाचनमा त जाँदैछौँ, तर म दुःखका साथ के भन्नुपर्छ भने आज चाहिँ हामीले के भनेका थियौँ भने निर्वाचन समितिहरू कुनै पनि राजनीतिक दलमा नलागेको प्राध्यापकहरूलाई बनाउनुपर्छ भनेका छौँ हामीले।
हजुर हजुर
तर आज सबै निर्वाचन समितिका प्रमुखहरू कुनै न कुनै पार्टीको झन्डा बोक्ने, झोला बोक्ने मान्छेहरू छन्। के यो चाहिँ निर्वाचन स्वतन्त्र निष्पक्ष हुन सक्छ? के यो निर्वाचन स्वतन्त्र हुन सक्छ? हुन सक्दैन।
हजुर
विक्रेताहरू छन्, यिनीहरूको लुटपाट छ होइन, लुटपाट यिनीहरूको छ र यो लुटपाटका विरुद्धमा हामीले भण्डाफोर पनि हामीले गर्ने भनेका छौँ यो सोभिमा।
हजुर। यो भण्डाफोरको कुरा गर्नुभयो होइन, जस्तै कि अब यो त भयो निर्वाचनको कुराहरू। अब थोरै विद्यार्थी, स्वतन्त्र विद्यार्थीहरूको लागि तपाईँहरूले के गर्दै हुनुहुन्छ, के गर्नु भएको छ अहिलेसम्म?
हजुर हो, अहिलेसम्म दुई तिनवटा विषय। अब नेपालको विद्यार्थी आन्दोलनको हेर्नुहोस्, आज हामी जहाँ छौँ, यो देश जहाँ छ, नेपालको विद्यार्थी आन्दोलनले चाहिँ यो देशलाई यो ठाउँमा ल्याउनका लागि पोजिटिभ साइडबाट मैले कुरा गरेँ, देशको पीडा त आफ्नै छ, जनताको पीडा त आफ्नै छ, पोजिटिभ साइडबाट कुरा गर्दाखेरि अथवा सिधा सिधा भन्दाखेरि नेपालमा गणतन्त्रसम्म ल्याउनका लागि विद्यार्थी आन्दोलनले अरूभन्दा अग्रभागीय भूमिका खेलेको छ कि अग्र मोर्चामा चाहिँ आफ्नो भूमिका निर्वाह गरेको छ र तपाईँको यो देशको पञ्चायतदेखि राजतन्त्रदेखि लिएर सबै ढाल्नका लागि नेपालको विद्यार्थी आन्दोलन असाध्यै तपाईँको चाहिँ ऐतिहासिक पहलकदमी लिएको छ सबै क्षणहरूमा।
हजुर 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 हजुर
र अब अहिलेको रहेको कुरा, अहिलेको अरूको कुरा त हामीलाई थाहा छैन, तर हाम्रो कुरा के छ भने विगतको इतिहासमा नेपालको विद्यार्थीले जे गर्यो ठिक छ, राम्रो गरेको छ, ऐतिहासिक छ, त्यसलाई हामीले त्यो आत्मसात गर्दै अगाडि बढेका छौँ। त्यहाँ शहीद पनि भएका छन् विद्यार्थी आन्दोलनबाट नेताहरू। र अब अहिले के गर्ने?
हजुर
अहिले त विकृति भयो। अहिले नेपालको जस्तो राजनीति छ नि, यो विकृतिपूर्ण राजनीति, त्यसको ठ्याक्कै कपी विद्यार्थी आन्दोलन पनि भयो कि।
हजुर
यो त दुःखका साथ भन्नुपर्छ। म एउटा सङ्गठनको अध्यक्ष हो होइन, यो प्रक्रियामा हामी सामेल छैनौँ, तर विद्यार्थीको अध्यक्ष भइसकेपछि यो प्रश्नको जवाब मैले पनि दिन परेको छ।
हजुर
त्यसो हुँदाखेरि यो विकृति जो भएको छ, यो विकृतिबाट विद्यार्थी आन्दोलनलाई बचाउने जिम्मेवारी छ पहिलो हाम्रो, होइन। यी सबै प्रश्नहरूबाट चाहिँ हामीले यो आन्दोलनलाई जोगाउँदै हाम्रो कुरा के छ भने तिन चारवटा विषयहरू हामीले उठाएका छौँ अहिले नेपालको विद्यार्थी आन्दोलनमा। पहिलो हाम्रो कुरा के छ भने अब एउटा नयाँ संस्कृतिको निर्माण गरौँ। नेपाल त्यो politics is a dirty game भन्ने जो भाष्य बनेको छ, politics is not dirty game, politics dirty game होइन। पोलिटिकल लिडरहरू चाहिँ के भयो भने घिनलाग्दा भए र तिनीहरूले नेपालको राजनीतिलाई चाहिँ तपाईँको घिनलाग्दो बनाए। कहिले पनि राजनीति घिनलाग्दो हुँदैन। त्यसो भएको हुनाले एउटा नेपालमा नयाँ हामीले संस्कृति निर्माण गर्न के जरुरी छ भने राजनीतिक फोहोरी खेल होइन, यसलाई योबाट जोगाउनु छ। र नेपालको राजनीतिमा, नेपालको विद्यार्थी आन्दोलनमा हामीले एउटा नयाँ संस्कृतिको निर्माण के गर्न हामी खोजिराखेका छौँ भने कि राजनीति भनेको के हो भने निस्वार्थ सेवा हो। विद्यार्थी सङ्गठन, विद्यार्थी आन्दोलन भनेको के हो भने यो देशका लागि केही त्याग गर्ने विषय हो, यहाँबाट केही लिने विषय होइन, त्याग गर्ने विषय हो भन्ने कुराको संस्कृति हामी आफैबाट सुरुवात गर्न गइरहेका छौँ। र अहिले प्रत्येक क्याम्पसमा यो संस्कृतिको निर्माण गरौँ भनेर हाम्रा उम्मेदवारहरू हामीले हेर्छौँ नि, अरू तपाईँ अहिले कम्पेरिजन गर्नुहोस्, तुलना गर्नुभयो भने अरू सङ्गठनका उम्मेदवारहरू ब्याचलर पास नभएर फेरि चुनाव लड्नका लागि भर्ना भएको छ कि। स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन भनेको त फ्रेस स्टुडेन्टको हो नि, होइन, नियमित पढ्ने विद्यार्थीको सोभी हो नि। तर आज नियमित पढ्ने विद्यार्थी छैन त्यहाँ, चुनाव लड्नका लागि मात्रै भर्ना भएका विद्यार्थी सङ्गठनका मान्छेहरूको त्यहाँ चाहिँ जमघट भइरहेको। त्यसो हाम्रो कुरा के छ, पहिला हामी यसलाई वास्तविक विद्यार्थीहरूको चाहिँ सोभी बनाऊँ भन्ने कुरा चाहिँ हाम्रो पहिलो विषय यहाँ छ। दोस्रो विषय हाम्रो के छ भने यो देशमा कुनै पनि मूल्य चुकाएर शिक्षामा व्यापार गर्न दिइन्न, व्यापार गर्नु हुँदैन। यो देशको किसानको छोरा किन डाक्टर बन्न नपाउने, यो देशको मजदुरको छोरा किन डाक्टर बन्न नपाउने? त्यसो भएको हाम्रो कुरा के छ भने शिक्षा र स्वास्थ्यमा व्यापार गर्न दिइन्न, शिक्षा र स्वास्थ्यलाई सम्पूर्ण हिसाबले चाहिँ निःशुल्क गरिनुपर्छ। यो एजेण्डा हाम्रो यहाँ छ, निःशुल्क गरिनुपर्छ भन्ने एजेण्डा चाहिँ हामीले यहाँ उठाइराखेका छौँ र मुख्य विषय हाम्रो यहाँ छ। अरू थुप्रै विषयहरूमा पनि फेरि यहाँ भ्रष्टाचारको विषयमा हामी सङ्घर्ष गरिराखेका छौँ, नयाँ थिति बसाल्ने विषयमा सङ्घर्ष गरिराखेका छौँ, होइन। र शिक्षालाई तपाईँको के हो भने सबै जनताका छोराछोरीहरूको पहुँचमा सजिलै चाहिँ पुग्ने गरी चाहिँ यसको व्यवस्थापन गरिनुपर्छ भनेर। त्यसपछि हामीले नेपालको शिक्षाले नेपालको माटो सुहाउँदो शिक्षा हुनु पर्यो, होइन। आज तपाईँ हाम्रो शिक्षाले नेपालको माटोलाई प्रयोग गर्न सक्यो, हाम्रो कर्णालीको चाहिँ तपाईँको चाहिँ वन जङ्गल र जडीबुटीलाई प्रयोग गर्न सक्यो, हाम्रा नदी नाला र खोलाहरूलाई प्रयोग गर्न सक्यो नेपालको शिक्षाले? सकेन। त्यसो नेपालको माटो सुहाउँदो, नेपाललाई आवश्यक तपाईँको वैज्ञानिक शिक्षा यहाँ हुनुपर्छ। भयो भने के हो भने हामी कसै कुनै खाडी मुलुकमा गएर कुल्ली बन्न आवश्यक छैन।
हजुर हजुर, यो कुरा गरिरहँदा यो तपाईँहरूको अब एउटा राम्रो काम भनौँ न, होइन, गरिरहनु भएको छ।
त्यस्तो देश हो
जस्तै कि विदेश जाने विद्यार्थीहरूको लागि केही सोच्नु भएको छ?
यसको लागि हाम्रो कुरा के छ भने सजिलो छ कि, तर यो राज्य चाहँदैन।
हजुर, हजुर, जस्तै इन्डियामै एउटा आईआईटी कलेजमा घटना
भयो नि, हेर्नु कस्तो दुखद भयो कि, दुखद हुँदा पनि राज्य लाचार भएर बस्यो।
हजुर, हजुर हजुर, यसमा तपाईँहरूको त आवाज सुनिएन।
होइन होइन, त्यो तपाईँहरूले सुन्नु भएन।
हजुर, त्यति बृहत रूपमा सुनिएन, थोरै आयो होला।
हाम्रो फेरि यसो छ, यो अहिले के छ भने नेपालको एउटा दुखद पक्ष के छ भन्दाखेरि जो न्यायको पक्षमा, सत्यको पक्षमा लडिराखेको छ उनीहरूको आवाज अहिले सुनिएको छैन, यहाँ दबाइएको छ कि सञ्चार माध्यमहरूले पनि त्यसलाई चाहिँ उजागर गर्न खोजेको छैन। म भन्छु
सुन्ने ठाउँमा
त्यहाँ जे भएको छ नि, त्यहाँ जे भएको छ त्यसको विरुद्धमा हामीले प्रदर्शन पनि गरेका छौँ, प्रेस विज्ञप्ति पनि निकालेका छौँ, होइन।
हजुर,
र क्याम्पसहरूमा गएर, त्रिभुवन विश्वविद्यालयमा गएर, पूर्वाञ्चल विश्वविद्यालयमा गएर, अरू अरू विश्वविद्यालयमा गएर त्यहाँ भएका विद्यार्थीहरूलाई पढ्ने व्यवस्था मिलाऊ, क्रेडिट ट्रान्सफरको अधिकार देऊ भन्दाखेरि आज सबै युनिभर्सिटीहरूले, त्रिभुवन विश्वविद्यालयले पनि त्यहाँ जे पढाइ बढिरहेको त्यसको निरन्तरतामा भर्ना गर्ने व्यवस्था पनि मिलेको छ, केही नभएको होइन। एउटा विषय तपाईँले भनेको त्यो। अर्को तपाईँले भनेको विषय के हो भने अहिले चाहिँ नेपालमा असाध्यै तपाईँको चाहिँ समस्या आएको छ कि शिक्षा क्षेत्रमा जे समस्याहरू आएका छन्, यसको समाधानका लागि हाम्रो कुरा के छ भने अहिलेको शिक्षा प्रणालीलाई खारेज गर्न पर्यो, होइन। नेपालको चाहिँ तपाईँको कस्तो छ भने नेपालको आफ्नै आवश्यकताको, अहिलेको नेपालको वर्तमान जे आवश्यकता छ त्यो आवश्यकता सुहाउँदो शिक्षा प्रणाली पाठ्यक्रमको निर्माण चाहिँ हामीले गर्नुपर्छ भन्ने ढङ्गबाट हामी चाहिँ यहाँ अहिले लागिराखेका छौँ।
अब यो कुरा गर्दा हजुर एउटा अध्यक्ष होइन, अखिल क्रान्तिकारी बहुमतका अध्यक्ष भइरहँदाखेरि अब देश हाँक्ने नेताहरूलाई त चुनौती छँदैछ, तपाईँलाई कति चुनौती छ?
यसो छ,
विद्यार्थीको नेता होइन बन्दाखेरिको।
अहिले चाहिँ अब यो देशमा जो जसले शासन सत्ता चलाइराखेका छन् नि, तिनीहरूलाई त अब खास तिनीहरूले चुनौती महसुस गरेका छैनन्, किनकि उनीहरू अभ्यस्त भइसके भ्रष्टाचार गर्नमा, लुटपाट गर्नमा, उनीहरूको जिन्दगी जीवन, उनीहरूको पोलिटिकल लाइन नै त्यतातिर गइसक्यो।
हजुर,
उनीहरूलाई चुनौती यति छ कि जनताले कुन दिन आफूलाई उल्टाइदिन्छन्।
त्यसमा त तपाईँको पनि पार्टी पर्ला नि त माथि।
हामी छैनौँ, त्यो व्यवस्थाभन्दा बाहिर छौँ हामी।
हजुर हजुर।
त्यसो हुँदाखेरि हामीलाई के छ भने चुनौती छ, किनकि हामी क्रान्तिकारी भएर चाहिँ बाँच्न चाहिँ चुनौती छ कि सङ्घर्ष गर्न चुनौती चाहिँ छ। फेरि हामीले सबै चुनौतीहरू स्वीकार गरेका छौँ।
हजुर
हामी यो राज्य सत्ताको चाहिँ कुनै जेल हिरासतसँग पनि डराएका छैनौँ, यो राज्य सत्ताको कुनै कानुन र नियमसँग पनि हामी डराउँदैनौँ। ठुला ठुला क्रान्ति र रिभोल्युसनहरूले बनाएको कानुन हो नि, तर यो कानुनले जब जनताको अधिकार दिन सक्दैन, होइन, यो कानुनले जब तपाईँको आम युवा विद्यार्थीको अधिकार दिन सक्दैन भने यस्ता कानुनहरूलाई चाहिँ हामी तोड्दै ब्रेक गर्दै फेरि नयाँ कानुनहरू बनाउनका लागि हामी सङ्घर्ष छौँ।
हजुर हजुर हजुर।
हामीलाई चुनौतीका बावजुद पनि हामी हरेक चुनौती चाहिँ मोल्न तयार छौँ। हामी सबै चुनौती खेप्नका लागि।
जस्तै के के चुनौती रहेछ साँच्चीकै आम विद्यार्थीमा? तपाईँ त एउटा अध्यक्ष, विद्यार्थीहरूको अध्यक्ष हुनुहुन्छ होइन, क्रान्तिकारीको अध्यक्ष हुनुहुन्छ, के के चुनौती रहेछ साँच्चीकै एकदम ग्राउन्ड लेभलमा जाँदा, ग्रास रुटमा हेर्दाखेरि?
अब अहिले चाहिँ अहिलेको पहिलो चुनौती चाहिँ तपाईँ हामीले बुझ्ने कुरा के हो भने मान्छेहरूको वितृष्णा बढेको छ कि विद्यार्थीहरूको भनौँ ल, विद्यार्थी राजनीतिको कुरा गर्दाखेरि आज कोही पनि मान्छे सन्तुष्ट छैन।
हजुर हजुर
कुनै पार्टीको झोला बोक्ने अमुक मान्छे बाहेक, त्यो पनि कुनै पार्टीबाट केही ल्याएर खाइराखेको छ, कोही नेताको पिएसिए भएको छ, अलिअलि चाकरी गर्छ भने त ऊ सन्तुष्ट होला अहिलेको व्यवस्था र सत्ताप्रति।
हजुर हजुर
नभए आज कोही पनि मान्छे, एकजना मान्छे पनि यो व्यवस्थाप्रति, अहिलेको आन्दोलनप्रति सन्तुष्ट छैन। र त्यो मान्छेहरूलाई, ती मान्छेहरूलाई चाहिँ त्यो मान्छेहरूलाई हामीले फेरि एउटा नयाँ धारामा चाहिँ बगाउन जरुरी छ, क्रान्तिकारी धारामा।
हजुर
हामी फ्रस्ट्रेसन भएर, निराश भएर झोला बोकेर विदेश मात्रै गएर देशको समाधान त निस्किन्न, फेरि अर्को पिँढीले पनि दुःख पाउँछ। त्यसो पहिलो चुनौती के छ भने हामीले जनतालाई बुझाउनु के जरुरी छ भने हामी जति निराश भए पनि, यो राजनीतिप्रति हाम्रो जति तपाईँको चाहिँ फ्रस्ट्रेसन भए पनि, तर फेरि सबै कुराको समाधान पनि राजनीति हो।
हजुर
त्यसो भएको अहिलेको वर्तमान व्यवस्थाको जो राजनीति छ यसलाई फाल्नका लागि तपाईँ हामी सबै एकजुट भएर हातेमालो गर्दै फेरि नयाँ चाहिँ तपाईँको एउटा नयाँ क्रान्तिको चाहिँ तपाईँको यहाँ चाहिँ सुरुवात गर्न जरुरी छ। त्यसो त्यो चुनौती के छ भने त्यहाँ फर्काउन गाह्रो छ कि जनता विश्वास गर्ने ठाउँमा छैन।
हजुर
आज आम युवा विद्यार्थीहरू विश्वास गर्ने ठाउँमा छैनन् कि अब कसैले यो देशमा क्रान्ति गर्देला, यो देशको राम्रो गर्देला भन्ने कुरामा आज जनताहरू के छन् भने सन्तुष्ट छैनन्।
हजुर हजुर
ती जनताहरूलाई, ती आम युवा विद्यार्थीहरूलाई हामीले एकचोटि फेरि यो देशमा क्रान्ति गर्न जरुरी छ।
हजुर।
त्यो क्रान्तिबाट फेरि क्रान्ति त अब कस्तो खालको भन्दाखेरि धेरै प्रकारको हुने भइहाल्यो।
कस्तो खालको क्रान्ति? हजुर हजुर हजुर।
र हाम्रो कुरा के छ भने हाम्रो शिक्षामा, हाम्रो कुरा शिक्षामा मात्र होइन, शिक्षाको क्रान्ति त अब तपाईँ म यो एउटा विद्यार्थी सङ्गठनको अध्यक्ष भइसकेपछि हाम्रो अहिले शिक्षा केन्द्रित बहस भइराखेको छ।
जस्तै कि तपाईँहरू त विद्यार्थी शिक्षामा क्रान्ति हो कि? हजुर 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 हजुर
तर समग्र चाहिँ तपाईँको चाहिँ क्रान्ति गर्नका लागि, शिक्षामा पनि क्रान्ति गर्नका लागि अहिलेको व्यवस्था नउल्टाइकन त हुँदैन। फेरि हामीले यहाँ जे मागहरू राखेका छौँ, जे एजेन्डाहरू यहाँ सारेका छौँ, निःशुल्क समान वैज्ञानिक शिक्षाको विषय, यो शिक्षा ल्याउनका लागि पनि यो व्यवस्थाले त दिँदैन नि, यो व्यवस्थाले दिँदैन, यो व्यवस्था उल्ट्याउनुपर्छ।
हजुर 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 हजुर
त्यसो भएको हुनाले अहिले हामीले गर्ने कुरा के हो भने आम जनतालाई अपिल गर्ने, आम युवा विद्यार्थीलाई अपिल गर्ने र शिक्षाको कुरा गर्नुभयो भने सम्पूर्ण रूपले शैक्षिक आमूल शिक्षा क्षेत्रमा आमूल रूपान्तरण गर्ने क्रान्ति चाहिएको छ। त्यो कस्तो क्रान्ति भन्दाखेरि शान्तिपूर्ण नै क्रान्ति चाहिएको छ।
हजुर
अहिले सबै एकजुट भयो भने हामी त्यो ल्याउन सक्छौँ।
तत्काल। हजुर
शिक्षामा त्यो क्रान्ति चाहिएको छ।
हजुर
व्यवस्थामा के हो भने सम्पूर्ण यो व्यवस्थालाई चाहिँ ध्वस्त पारेर यसको जगमा नयाँ व्यवस्था, नयाँ समाजवादी व्यवस्था, वैज्ञानिक समाजवादी व्यवस्था चाहिएको छ।
हजुर
यो व्यवस्थाबाट अब जनताको मुक्ति हुँदैन। यो व्यवस्थाले चाहिँ नेपालका चाहिँ समस्याहरूको समाधान गर्न सक्दैन र त्यो व्यवस्था ल्याउनका लागि पनि फेरि शान्तिपूर्ण क्रान्ति, सबै जनताको जनविद्रोह आवश्यक छ। त्यति मात्र भएन, आवश्यक भएन भने फेरि जनताले आफूले गर्ने सबै प्रयोगहरू गर्छन्, हतियार पनि बोक्छन्, भोलि हिजो बोकिएकै हो, बोकेर आइएको, त्यो पनि हुनसक्छ, हुन्छ हुन्छ।
हजुर, त्यो पनि हुनसक्छ। अब यो कुरा गरिरहँदाखेरि अहिले राजनीतिको तरङ्ग चाहिँ एकदमै बढेको अवस्था छ।
हो
जस्तै कि म हजुरकै एउटा साथीले बोलेको कुरा आज घोषणापत्र कार्यक्रममा बोल्नु भएको भिडियो म देखाउन चाहन्छु हजुरलाई।
हो, हाम्रो महासचिवले बोल्नुभयो हो।
हजुर हजुर हजुर, थोरै सर
यो देशमा कसैले राजा फर्काउने कोसिस गर्दैछ भने ज्ञानेन्द्र शाही जस्ता मान्छेहरू जो दिन दहाडै चिहानमा गएको राजालाई ल्याएर फेरि राज सिंहासनमा बसाल्ने एउटा दुस्वप्न देखिरहेका छन्, एउटा दुर्घटनाको परिकल्पना गरिरहेका छन्। त्यो नगर्न अनुराग क्रान्तिकारीको तर्फबाट हामी चेतावनी दिन चाहन्छौँ। र यदि त्यो भयो भने, यदि त्यो कुचेष्टा गर्छ भने, कसैले त्यो दुस्वप्न देख्छ भने तिनीहरूको लागि खतराको घन्टी छ र त्यसको नेतृत्व, तिनीहरूका विरुद्धका आन्दोलनको नेतृत्व अखिल क्रान्तिकारीले गर्नेछ र आइपर्यो भने अखिल क्रान्तिकारी रगत बगाउन तयार छ र रगतको खोलो बगाउन चाहनुहुन्छ भने तपाईँहरू त्यो सोच्नुहोस् र अन्यथा त्यस्तो दुस्वप्न नसोच्नुहोस् भन्ने हामी यहाँबाट चेतावनी दिन चाहन्छौँ।
यो विषय उठाउँदाखेरि यो विषय तपाईँहरूको विषय हो त उठाउने कुरा?
हजुर, यो विषय चाहिँ अब हाम्रै विषय हो होइन, किनकि तपाईँ हाम्रो कुरा के हो त भन्दाखेरि हामी विद्यार्थी आन्दोलनको नेतृत्व मात्र गरिराखेका छैनौँ कि।
हजुर हजुर
मैले एजेन्डामा पनि यहाँ छ, हाम्रो विद्यार्थी आन्दोलनको एजेन्डामा, सोभीको एजेन्डामै हामीले के समावेश गरेका छौँ भने नेपालको शिक्षा क्षेत्रको एजेन्डा त भइहाल्यो नै।
हजुर
सोबीको हिस्ट्री पनि मैले भने तपाईँलाई सुरुमा कि यो देशमा जब सोबी थियो नि पहिला, त्यो सोबीले शिक्षाको मात्रै एजेन्डा बोकेको थिएन कि शिक्षाको भन्दा बढी एजेन्डा के थियो भने यो देशको व्यवस्थाको परिवर्तनको एजेन्डा बोकेको थियो।
हजुर
राजनीतिक दलहरू प्रतिबन्धित हुँदाखेरि सोबीहरूले ठुला ठुला सङ्घर्षका चाहिँ मोर्चाहरू सम्हालेको छ। र अहिलेको कुरा पनि के हो भने हाम्रो कुरा पनि हामी यो सोबी निर्वाचनमा छौँ, हाम्रा शैक्षिक एजेन्डा पनि छन्, सोबी निर्वाचन भए पनि नभए पनि हामी निरन्तर सडकमै छौँ, सङ्घर्षमै छौँ। त्यो त हाम्रो सरोकारको विषय भइहाल्यो नै शैक्षिक एजेन्डाहरू। तर त्यो सँगसँगै हाम्रो कुरा के छ भने यो देशको व्यवस्थाले जबसम्म जनतालाई दुःख दिन्छ नि त्यसका विरुद्धमा पनि लड्नेछौँ। र त्यो सँगसँगै कसैले फेरि प्रतिगमनतिर फर्काउन खोज्छ भने पनि, कसैले यो देशको इतिहासलाई उल्टाउन खोज्छ भने पनि, यो सोबी त सामान्य विषय भइहाल्यो, उल्टाउन खोज्छ भने त्यसका विरुद्धमा हिजो पनि हामी लडेका छौँ।
हजुर
यो राजतन्त्र फाल्नका निमित्त पनि अखिल क्रान्तिकारीका थुप्रै योद्धाहरूले जेलमै तपाईँको चाहिँ यातना सहेर चाहिँ तपाईँको चाहिँ शहादत प्राप्त गर्नुभएको छ।
हजुर
धेरै धेरै अखिल क्रान्तिकारीका नेताहरूले तपाईँको गोली खाएर तपाईँको चाहिँ शहादत प्राप्त गर्नुभएको छ, लडाइँका मोर्चामा शहीद हुनुभएको छ।
हजुर
होइन, यो सोबी निर्वाचनभन्दा मुख्य विषय त यहाँ के हो त भन्दाखेरि कसैले प्रतिगमन फर्काउन खोज्छ भने त्यसका विरुद्धमा फेरि हामी आवश्यक पर्यो भने अब यो अहिले त अब हामी कलमले चाहिँ तपाईँको बोकेर चाहिँ हामी लेख्दैछौँ, सञ्चार माध्यममा आएर चाहिँ हामी अन्तर्वार्ता दिँदैछौँ, होइन, के अरे रिपोर्टर्स क्लबमा गएर पत्रकार सम्मेलन गर्दैछौँ।
हजुर हजुर हजुर
तर यो देशमा चाहिँ फेरि प्रतिगमनले सलबलाउन खोज्यो भने आवश्यक पर्यो भने फेरि जस्तोसुकै सङ्घर्ष भन्दाखेरि हामीले बोकेको कलमको ठाउँमा हतियार पनि त आउन सक्छ। त्यो त अधिकारको कुरा हो नि, अधिकारको कुरा त्यो कसैले रोक्न सक्दैन हामीलाई।
हजुर हजुर।
त्यसो भएको हुनाले हाम्रो कुरा के छ भने यो देशलाई प्रतिगमनतिर फर्किन दिइन्न। यो देशमा अब चाहिँ चिहानबाट उठाएर चाहिँ फेरि कसैले राजालाई चाहिँ तपाईँको चाहिँ गद्दीमा बसाल्छु भने त्यो सपनाहरू, ती सपनाहरू, ती कल्पनाहरू कसैले नदेखे हुन्छ भन्ने कुरा चाहिँ हाम्रो सही कुरा हो नि। यो कुरा त हाम्रो सही कुरा हो नि, किन नबोल्ने हामीले?
अब तपाईँहरूको दाबी होला त्यो होइन, तर यो कुरा गरिरहँदाखेरि तपाईँहरूले साँच्चीकै एयरपोर्टमा आउँदैमा सत्तामा आउँछ त राजा, आफ्नो राजतन्त्रमा आउँछ नि, त्यो सशङ्कित भएको हो कि एउटा पार्टीको निर्देशनमा तपाईँहरू बोल्नु भएको हो कि के हो खास यो?
हो, हामीले त भनेकै छैनौँ नि। हो, होइन, हामी पार्टीको निर्देशनमा त बोल्दै बोलेनौँ, होइन, हामी सशङ्कित पनि भएकै छैनौँ।
हजुर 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 हजुर। यस्तो बोल्ने कुरा त हुँदै होइन नि, के कस्तो लाग्यो?
हामीलाई सुन्नु, हामीलाई विश्वास नै छैन। तर कुरा के हो त भन्दाखेरि मान्छेहरू भ्रम छरिराखेका छन्, होइन।
हजुर हजुर। के के भरम?
भ्रम के छरिराखेका छन् भन्दाखेरि अहिलेको राजनीतिक व्यवस्थाले विकृति ल्यायो।
हजुर हजुर हजुर
अहिलेको राजनीतिक व्यवस्थाले नेपालको सामाजिक सांस्कृतिक व्यवस्थालाई के अरे सामाजिक सांस्कृतिक समस्याहरूलाई हल गर्न सकेन। यसको अर्थ के अब यो देशलाई पछाडितिर फर्काउन सकिन्छ? सशङ्कित हुने मात्रै कुरा होइन।
हजुर
तपाईँ हामीले सुनेनौँ नेपाली काङ्ग्रेसको एउटा प्रमुख नेताले के भन्यो भने म राजालाई चाहिँ राजा के अरे पूर्व राजा भन्दैन, म त राजै भन्छु भने के होइन?
हजुर
शशाङ्क कोइरालाले हो कि शेखर कोइरालाले, म ठ्याक्कै उहाँको नाम बिर्सेँ, उहाँले त्यो भन्नुभएको छ, होइन।
हजुर हजुर
इभन हामी सुनिराखेका छौँ भने त्यसो भएको हुनाले सशङ्कित हुने विषय त होइन, तर विभिन्न खालका चलखेलहरू चाहिँ यहाँ भइराखेका छन्, विभिन्न खालका प्रयासहरू यहाँ भइराखेका छन्, होइन होइन।
हजुर। जस्ट हजुर भनिदिनु न के के भइरहेको अवस्था छ, तपाईँ भित्री कुरा थाहा छ भने।
त्यसो भएको हुनाले नै तपाईँ हामी सबैलाई के थाहा छ भने कि यो देशमा गणतन्त्रका एजेन्डाहरू चाहिँ उल्ट्याउन खोजिएको छ कि।
हजुर हजुर
हुन त हामी यो व्यवस्थामा छैनौँ, एउटा ठुलो सङ्घर्ष गरेर यहाँ ल्याइएको छ। तर आज राजाको नाममा
हजुर
तपाईँको हिन्दू धर्मको नाममा चाहिँ जसरी चाहिँ यहाँ चलखेलहरू भइराखेका छन्, अदृश्य रूपमा हामी हेर्छौँ नि त विभिन्न खालका भेटघाटहरू, उठबसहरू, होइन, देखि लिएर तपाईँको चाहिँ त्यो अहिले तपाईँको चाहिँ ज्ञानेन्द्र चाहिँ तपाईँको शाहको अनावश्यक तपाईँको मुभ, होइन, उहाँको अभिव्यक्ति, होइन, एकचोटि अब मलाई साथ दिनुहोस् भन्ने जे अभिव्यक्तिहरू आइराखेका छन्, त्यो अभिव्यक्तिले के भएको छ भने जनतामा भ्रम पैदा गरिराखेको छ, जनतामा निराशा छ नि।
हजुर हजुर हजुर। त्यसकै लागि हजुर हजुर
त्यो निराशामा तपाईँको उहाँहरू खेल्न खोजिराखेका हुनाले हामीले चाहिँ जनताको पक्षबाट, आम युवा विद्यार्थीको पक्षबाट हामीले के भन्छ त्यो नगर्नुहोस्, तपाईँहरू नगर्नुहोस्, त्यो सपना नदेख्नुहोस्।
हजुर
नेपाली समाज अब पछाडि फर्किँदैन, नेपाली समाज निरन्तर अगाडि बढ्छ, प्रगतिशील बाटोतिर अगाडि बढ्छ, क्रान्तिकारी बाटोतिर अगाडि बढ्छ भन्ने कुरा हामीले गरेको। यसलाई हामीले धेरै ठुलो विषयको रूपमा लिएका छैनौँ, तर यसमा हामीले के भने सचेत गराएको मात्रै हो।
हजुर। तपाईँहरू धेरै उसमा लिएका छैनौँ भनेर भन्नुभएको छ, तर तपाईँकै पार्टीहरूले अहिले जागरण सभा स्थगित भएको अवस्था छ होइन, त्यो किन भएको हो खास?
होइन होइन, त्यहाँ अलिअलि अलिअलि कन्फ्युज भयो तपाईँलाई।
साँच्चैकै के भएको हो खास? हजुर हजुर हजुर
अब जागरण सभाको विषय त अब त्यो फरक विषय हो, त्यहाँ हामी त्यो होइन, होइन।
हजुर हजुर हजुर।
हाम्रो कस्तो छ भने हामी होइन नै त्यो यसो भयो, त्यो विषयमा मैले तपाईँलाई अलिकति क्लियर गरेँ,
होइन, आम मानिसको बुझाइ त्यस्तो छ, फेसबुक सोसल मिडिया हेर्ने हो भने त अहिले आइरहेको अवस्था छ त्यो।
गरेँ त्यसमा यसो अलिकति क्लियर गरेँ।
हजुर हजुर
कस्तो छ भने हामी चाहिँ हाम्रो अभियान छ अहिले, हाम्रो पार्टीको अभियान चाहिँ हामीले महाकालीबाट सुरु गर्दैछौँ कि नेकपा बहुमतको अभियान सुरु गर्दैछौँ।
हजुर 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 हजुर
थोरै अब हाम्रो मिसकम्युनिकेट भयो यहाँ चाहिँ।
हजुर हजुर।
हाम्रो कुरा के छ भने अहिले हामी अहिलेको यस
होइन होइन, तपाईँको मात्रै होइन, पार्टीहरूको, समग्र पार्टीहरूको कुरा गरेको मैले।
हो ए त्यो भन्नु खोज्नु भएको भने हो, अहिले चाहिँ अब हाम्रो चाहिँ अहिले सत्तामा भएको, सत्तामा नभए पनि अहिलेको संसदीय व्यवस्थामा भएको नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको चाहिँ त्यहाँ उहाँहरूले जागरण सभा स्थगित गर्नुभयो।
हजुर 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 हजुर
त्यो कुरा चाहिँ के हो भने उहाँहरूले किन गर्नुभयो, के गर्नुभयो, बाहिर त अब हल्ला भइराखेको छ राजाको विषयलाई लिएर।
हजुर। होइन, मैले प्रष्ट रूपमा भन्दाखेरि प्रधानमन्त्रीको र हाम्रो प्रधानमन्त्रीज्यू र हाम्रो नेकपा माओवादी केन्द्रका अध्यक्षसँग कुरा भएको छ जस्तो लाग्छ मलाई, होइन?
हो हो हो
अनि त्यो कुराले गर्दाखेरि अब यसो यसो के छ, हिजै तपाईँलाई अब थाहा छ कि छैन, प्रधानमन्त्रीज्यूले राष्ट्रपतिसँग भेटिसक्नु भएको छ यो राजनीतिको विषयमा कुरा गर्नको लागि।
हो हो।
त्यो प्रसङ्गमा मैले सोध्न खोजेको खास।
ए तपाईँले प्रसङ्गमा सोध्नुभयो त्यो कुरा, फेरि तपाईँको विषयमा मेरो कुरा के छ भने अब अहिलेको संसदीय राजनीतिमा जो तपाईँहरूले नाम लिनुभयो तिनवटा पार्टी, माओवादी केन्द्र, एमाले, इभन काङ्ग्रेस, उहाँहरू के हो भने यो देशको यो देशमा रजाइ गरिराख्नु भएको छ, लुटपाट मचाइराख्नु भएको छ।
हजुर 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 हजुर
त्यसो हुँदाखेरि उहाँहरूप्रति जनता सन्तुष्ट छैन।
हजुर
सन्तुष्ट नभइसकेपछि उहाँहरू सशङ्कित हुने कुरा स्वाभाविक छ, होइन? जनताको मनोविज्ञान उहाँहरूप्रति भाँचिएको छ।
हजुर
त्यसो हुँदाखेरि के हुन्छ त भन्दाखेरि उहाँहरूलाई अलिकति छटपटी भएको हुनसक्छ, जनताहरूले चाहिँ कहीँ विद्रोह गरिहाल्छन् कि भन्ने कुरा उहाँहरूलाई लागेको हुनसक्छ।
हजुर
तर जनता चाहिँ पश्चगमनको पक्षमा विद्रोह गर्दैन, जनता यो देशलाई फर्काउने पक्षमा विद्रोह गर्दैन। दुई चार मान्छे उफ्रिँदा उफ्रिने होलान्, उहाँहरू यो व्यवस्थामा भएको हुनाले यसलाई कसरी नियन्त्रण गर्ने, के गर्ने भन्ने कुराको उहाँहरूको छलफल होला, तर्सिनु भएको होला हो।
हजुर। त्यो पार्टीमध्येमा त तपाईँहरू पनि त पर्नुहुन्छ नि। हजुर
तर हामी के छौँ भने अहिलेको व्यवस्थाभन्दा बाहिरको पार्टी हाम्रो हो।
हजुर।
हामी यो
तर पार्टी त पार्टी हो नि।
व्यवस्थामा हामी छैनौँ, अनि यो व्यवस्थाभन्दा बाहिर छौँ र अहिलेसम्म हामी यो व्यवस्था कुनै पनि निर्वाचनमा सहभागी भएका छैनौँ, होइन?
हजुर हजुर हजुर
हामी 70 तपाईँको सालको निर्वाचनमा पनि हामी सहभागी भएनौँ, यो निर्वाचनले समाधानै दिँदैन भन्यौँ।
हजुर हजुर
हामी 74 सालको निर्वाचनमा पनि सहभागी भएनौँ र अस्तिको निर्वाचनमा पनि हामी के भयो भने सहभागी भएनौँ, 79को निर्वाचनमा पनि हामी सहभागी भएनौँ।
हजुर हजुर हजुर। तर सोभियो निर्वाचनमा सहभागी।
मैले त्यही भन्दैछु।
हजुर हजुर
त्यसो भएको हुनाले हामी यो सर्कलभन्दा बाहिर छौँ र हामी समग्र यो व्यवस्था चाहिँ अहिलेको निर्वाचन प्रणालीबाट, अहिलेको व्यवस्थाबाट निकास आउन्न भनेर हामी के छौँ भने सङ्घर्ष गरिराखेका छौँ।
हजुर
हाम्रो स्पष्ट एजेन्डा चाहिँ अहिलेको व्यवस्थाले के गर्न सक्दैन, यो व्यवस्था उल्ट्याउँ, उल्ट्याएर के हो भने यसको ठाउँमा नयाँ व्यवस्था ल्याउँ भन्ने कुरा हाम्रो भइहाल्यो एउटातिर।
हजुर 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 हजुर
त्यसो भएको हुनाले हामी सशङ्कित छैन, हामी जनताको बिचमा छौँ र जनताको मनोविज्ञान हामीले बुझेकै छौँ।
हजुर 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 हजुर
केही मान्छेहरू उफ्रिने कुरा आफ्नो ठाउँमा छ। अर्को अब सोभी निर्वाचनको कुरा आए, सोभी निर्वाचनमा सहभागी हुने कुरा के हो भने सोभी निर्वाचन यो विद्यार्थीहरूको निर्वाचन हो, होइन? विद्यार्थीको निर्वाचन भएको हुनाले सोभी त्यस्तो यो हिजो पञ्चायतले पार्टीहरूमाथि प्रतिबन्ध हुँदा पनि यो निर्वाचन लडेका छौँ हामी। जनयुद्धमा हुँदा पनि हाम्रो सङ्गठनले निर्वाचन लडेको छ र अहिले पनि हाम्रो कुरा के हो भने हामी सोभी निर्वाचनमा हामी लडिराखेका छौँ र यो सोभीलाई चाहिँ हामी के हो भने नेपालका विद्यार्थीहरूको पक्षमा र नेपालका आम जनताका हरेक सुख दुःखमा सङ्घर्ष गर्ने लड्ने सोभी बनाउनुपर्छ भनेर हामी यहाँ सहभागी छौँ।
हजुर हजुर।
अरू धेरै ठुलो विषय केही पनि छैन।
के पनि छैन।
हो
अब हजुरहरूले अब यो निर्वाचनलाई जस्तै कि तपाईँहरूको अब त अर्कै व्यवस्था आइदियो भने राम्रो हुन्थ्यो भनेर लागेछ होइन, के के हुन्छ त्यो व्यवस्था आइदियो भने
हो हजुर। अब हाम्रो कुरा के छ भने आम रूपमा इन जेनरल कुरा गरौँ हामी, यसलाई धेरै सैद्धान्तिक पाटोमा नजाउँ कि हाम्रो कुरा के छ भने अहिलेको व्यवस्थाबाट मान्छेहरू आजित भए र यसको ठाउँमा हामीले भन्ने व्यवस्था के हो भने वैज्ञानिक समाजवादी व्यवस्था ल्याउँ।
आम रूपमा? हजुर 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 हजुर।
यसलाई इन जेनरली सजिलो भाषामा भन्दाखेरि यस्तो व्यवस्था जहाँ मान्छेले मान्छेको शोषण नगर्ने व्यवस्था वैज्ञानिक समाजवादी व्यवस्था हो भनौँ न सिधा सिधा।
सिधा सिधा।
अहिले चाहिँ मान्छेले मान्छेको शोषण गरिराखेको छ र हो सबैलाई चाहिँ
हजुर। समाजवादीको साम्य, साम्य, हजुर, सबैको बराबर।
तपाईँको घाँस बाँस, शिक्षा, स्वास्थ्य, रोजगार सहज पाउने, श्रम गरेर पाउने व्यवस्था।
हजुर
तर आज श्रम गर्छ मान्छेले, 12-12 घन्टा श्रम गर्दा पनि दुई छाक खान सक्दैन, आफ्ना छोराछोरीलाई पढाउन सकिराखेको छैन, होइन? यो व्यवस्थामा के हामीले भनेको व्यवस्थामा कुरा के हो भने हामीसँग पर्याप्त स्रोत र साधन हुँदाहुँदै पनि त्यसको उपयोग भइराखेको छैन, त्यसको दलाली भइराखेको छ। आफ्नै तपाईँको राष्ट्रिय अर्थतन्त्र निर्माण गर्ने व्यवस्थाको कुरा हामीले गरिराखेका छौँ। आज हामीले भनेको व्यवस्थाको कुरा के हो भने आज तपाईँको चाहिँ नेपालको न्याय चाहिँ किनबेच हुन्छ।
हजुर।
एउटा सामान्य गरिब मान्छे जब अन्यायमा परेर अदालतमा जान्छ भने जसले न्यायाधीशलाई किन्न सक्छ त्यसले न्याय पाउँछ। यो कुरा साँचो कुरा हो नि, तपाईँ हामीले भनिराख्नुपर्छ। त्यसो जहाँ चाहिँ तपाईँको जनताले चाहिँ सजिलै न्याय पाउने व्यवस्था, हामीले भनेको कुरा के छ भने सजिलै भन्ने कुरा, जनताले बुझ्ने भाषामा भन्ने कुरा के हो भने त्यो व्यवस्था हामीलाई चाहियो। आज चाहिँ चुनाव लड्नका लागि, एउटा वार्डाध्यक्ष लड्नका लागि तपाईँको चाहिँ 20 लाख, 25 लाख, 30 लाख खर्च नगरी जित्न सक्छ। एउटा मेयर बन्नका लागि 10 करोड, 5 करोड खर्च नगरिकन कोही मेयर बन्न सक्छ? कि यो देशमा किसानको छोरा मेयर बन्न सक्छ? यो देशमा के चाहिँ तपाईँको सामान्य मजदुरको छोरा आम नेपाली जनता चाहिँ तपाईँको यो व्यवस्थामा अटाउन सक्छ त अटाउन सक्दैन। त्यो निर्वाचन प्रणाली भएको जहाँ चाहिँ जनताको छोरा, किसानको छोरा जो साँच्चीकै यो देशको सेवा गर्न चाहन्छ त्यो मान्छे चाहिँ चुनेर आउने व्यवस्था चाहिँ हामीलाई चाहिएको भनेका छौँ, अरू केही पनि होइन।
हजुर। अब निर्वाचनको कुरा गर्नुभयो, एउटा वडा अध्यक्षले 20-25 लाख रुपियाँ खर्च गर्नुपर्छ, जस्तै तपाईँ पनि अब तपाईँहरूको पनि निर्वाचन छ, कति रुपियाँ खर्च हुन्छ त्यहाँ?
हो हजुर हो।
रुपियाँ हुन्छ कि खर्च हुन्छ कि हुँदैन?
अहिले हामी सही ठाउँमा आयौँ कि विषय।
हजुर हजुर
हामीले त अब यो खर्चै गर्दैनौँ होइन।
हजुर हजुर हजुर।
हाम्रो कुरा के छ भने हाम्रो कुरा के छ भने आज हाम्रा साथीहरू के, हाम्रा उम्मेदवारहरू सबैले होइन, तपाईँ गएर छानबिन गर्नु, हामी प्रमाण ल्याइदिन्छौँ नि तपाईँलाई, त्यसो भने पठाइदिउँला होइन।
तर ठुल्ठुला पार्टीले त गर्छ नि त। हजुर, सबैले त्यस्तै भन्छ, अस्ति आउनु भएको थियो। हजुर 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 हजुर
आज हाम्रा साथीहरू, हाम्रा उम्मेदवारहरू तपाईँको चाहिँ एक छाक मात्रै खाएर चाहिँ क्याम्पसमा खटिराखेका छन् कि हाम्रा साथीहरूले चाहिँ खाजा खान पाउनु भएको छैन। तर तपाईँ जानुभयो भने त्यही अरू सङ्गठनका जो चाहिँ तपाईँको यो सत्तामा छन्, जो यो संसदमा छन् होइन, तपाईँको चाहिँ माओवादी केन्द्रको चाहिँ अखिल क्रान्तिकारी होइन, काङ्ग्रेसको चाहिँ नेवी सङ्घ, नेकपा एमालेको अनुराग सुको तपाईँको चाहिँ हालत हेर्नुभयो भने उहाँहरूले भर्नामा कति खर्च गर्नुभएको छ होइन।
हजुर
उहाँहरूले तपाईँको चाहिँ के हो भने त्यहाँ चाहिँ तपाईँको चाहिँ त्यहाँ चाहिँ क्यान्टिनमा चाहिँ तपाईँको खाजा खुवाउने उसमा कति खर्च गर्नुभएको छ, बाइकहरूमा कति तेल हालिदिनु भएको छ, विभिन्न खालका विकृतिहरू छन्। र मैले के सुन्छु भने यिनीहरूको पार्टी कार्यालयबाट तपाईँको पैसाको निकासा हुन्छ भन्ने सुनेको छु।
हजुर हजुर हजुर
पार्टी कार्यालयमा पैसाको निकासा हुन्छ एउटा क्याम्पसमा, त्यति मात्र होइन अर्को भनिदिउँ, प्रत्येक क्याम्पसको जिम्मा चाहिँ पार्टीको तपाईँको चाहिँ प्रमुख नेताहरूलाई चाहिँ जिम्मा दिएको छ भन्ने कुरा छ।
हजुर
के यो स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन हो कि यो उनीहरूले पार्टीको मिनी संसदको निर्वाचन गर्दैछन् यो देशमा? तर उनीहरूले के भन्छन्, यो मिनी संसदको निर्वाचन हो, अहिलेको सोभि निर्वाचन भनेको 84को परीक्षण पनि हो भन्दैछन्।
हजुर।
कि उहाँहरूको एजेन्डा होइन कि उहाँहरूको त्यो चाहिँ परीक्षण हो कि यहाँ चाहिँ एजेन्डामा त के के लेख्नुहुन्छ लेख्नुहुन्छ, भित्री लगानी त्यो छ।
उहाँहरूको एजेन्डा भित्री लगानी भन्नु न।
र प्रत्येक पार्टीको चाहिँ आज एउटा लेभलको नेता सांसद गएर चाहिँ तपाईँको चाहिँ एउटा क्याम्पसमा भाषण गरिराखेको छ।
हजुर हजुर
उदाहरण दिइदिन्छु म तपाईँलाई, महेन्द्र रत्न तांचल क्याम्पसमा त्यो हेर्नुहोस्, महेन्द्र रत्न तांचल क्याम्पसमा तपाईँको अखिल क्रान्तिकारीको चाहिँ एउटा कार्यक्रममा चाहिँ राजन दाहाल अहिलेको चाहिँ तपाईँको निर्वाचित सांसद हुनुहुन्छ होइन, गएर चाहिँ भाषण गर्नुभएको छ।
हजुर हजुर, त्यो त मैले देखेकै हो। हजुर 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 हजुर। तपाईँहरूकोमा पनि त आउँछ होला नि त।
होइन, हाम्रो कुरै छैन नि। हाम्रो कुरा के छ भने यो सोभिउ निर्वाचन विद्यार्थीको निर्वाचन हो, विद्यार्थी पनि नियमित विद्यार्थीको निर्वाचन हो, त्यहाँ पढ्ने विद्यार्थीको निर्वाचन हो, त्यही बनाउनुपर्छ।
हजुर हजुर। साँच्चीकै यो विद्यार्थीको कुरा गर्दाखेरि जस्तै कि उहाँहरूले पार्टीको जस्तै कि मुख्य पार्टीहरूको विद्यार्थीहरूले नेताहरूले भनौँ न, थोरै तपाईँहरूको आरोप है फर्जी विद्यार्थी भर्ना गर्नुहुन्छ, कसरी हुन्छ त्यो?
त्यसो भएको हुनाले यो खालको विकृति छ। अब यसमा के देखिन्छ, यसमा आरोप होइन, यसमा सिधा सिधा कुरा गरौँ न।
तपाईँको आरोप मात्रै हो कि त्यो? हजुर हजुर
तपाईँहरू अहिले चुनाव लडेका उम्मेदवारहरूको लिस्ट निकाल्नुहोस् होइन, लिस्ट निकाल्नुहोस्, सबै पार्टी निकटको विद्यार्थी सङ्गठन लिस्ट निकाल्नुहोस्।
हजुर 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 हजुर।
त्यो विद्यार्थीले मास्टर्स गरिसकेको छ, र फेरि चुनाव लड्नका लागि त्यो भर्ना भएको छ कि फेरि ब्याचलरमा भर्ना भएको छ, कोही चाहिँ मास्टर्समा भर्ना भएको छ।
फेरि ब्याचलर गर्ने। हजुर
चुनाव मास्टर्स गरेको विद्यार्थी त अब बरु राजनीति गर्ने हो भने तपाईँको चाहिँ अरू पार्टीको जिम्मा लिएर जानु पऱ्यो नि। विद्यार्थी राजनीति गर्ने हो भने विद्यार्थी सङ्गठनको उपल्लो ओहदामा गएर राजनीति गर्नु पऱ्यो नि। एउटा क्याम्पसको निर्वाचन लड्ने हो होइन, 10 वर्षदेखि त्यही एउटा क्याम्पसमा कुरेर बसेको छ, अरू धन्दा नै छैन, अरू काम नै छैन त्यो विद्यार्थी नेताको। त्यस्ता सङ्गठनहरू यहाँ नेपालमा छन् कि त्यो फर्जी होइन।
हजुर हजुर
पास आउट भइसकेको विद्यार्थी फेरि चाहिँ निर्वाचन लड्नका लागि चाहिँ फर्जी होइन। पैसा ल्याएर तपाईँको चाहिँ फेरि तपाईँको चाहिँ थुप्रो विद्यार्थीहरू जो चाहिँ नियमित पढ्दैन, नियमित नपढ्ने विद्यार्थीलाई ल्याएर चाहिँ चुनावमा भोट हाल्नकै लागि भर्ना गर्नु फर्जी होइन, हो नि त।
हजुर।
त्यसो यो खालको विकृति छ र यसका विरुद्धमा हामी मात्रै लडिराखेका छौँ कि दुःखको कुरा यहाँ छ, हामी मात्रै लडिराखेका छौँ।
तपाईँहरू मात्रै हो। अब यो लडिरहँदाखेरि तपाईँहरूमा त अब सत्ता पक्षको त धेरै थ्रेट आउँछ होला नि त। कस्तो कस्तो थ्रेट आउँछ विद्यार्थी आन्दोलनमा?
होइन, यसो छ, अब हामीलाई त अब यस्ता यसो छ कि हामीलाई यस्ता सानातिना थ्रेटले त हामीलाई अब केही तर्साउँदैन।
यो निर्वाचनको बेला त झन् हुन्छ होइन? हजुर
त्यो थ्रेट त अब उहाँहरूले गर्न सक्ने उहाँहरूको हैसियत नै छैन।
हजुर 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 हजुर
जो क्याम्पसमा लुटेर खाइराखेको छ, व्यवस्था पार्टीगत रूपमा कुरा गर्दा देशको सबै लुटेर चाहिँ सकाइसक्यो, यिनीहरूको थ्रेटलाई त हामीले असरै गर्दैन।
हजुर
हामी हिजो पनि जेल बसेर आएकै हो होइन, जेल नै हिरासत बसेर आएका छौँ।
हजुर हजुर हजुर
हाम्रो सङ्गठनका सबै कमरेडहरू कहीँ न कहीँ मुद्दा बोकेर हिँड्नु भएको छ। मुद्दा भने कुनै अपराध गरेको मुद्दा होइन, परिवर्तन गर्नका लागि लड्दाखेरि सङ्घर्ष गर्दाखेरि यो राज्यले हामीले हतकडी लगाएको छ, जेल नेल हिरासतमा कोचेको छ होइन।
हजुर हजुर हजुर
अहिले पनि त्यो गर्छ उसले। अहिले पनि हामी सबभन्दा बढी तपाईँको के छ सुरक्षा निगरानी नियम छौँ नि यो राज्यका लागि। यो राज्यका लागि हामी सबभन्दा बढी सुरक्षा थ्रेट बनेका छौँ नि।
हजुर
त्यसो भए हामीलाई तिनीहरूको थ्रेटबाट त हामीलाई केही असर नै गर्दैन, किन हामी त मुक्ति या मृत्यु भनेर आवश्यक पऱ्यो भने फेरि बलिदान दिने, आवश्यक पऱ्यो भने फेरि यो देशको परिवर्तनका लागि रगत बगाउन तयार भएको हुनाले उनीहरूले थ्रेट दिने उनीहरूको हैसियत र क्षमता नै छैन होइन।
हजुर
तर के हो भने अरू चुनौतीहरू छन्, फेरि अरू चुनौतीहरू छन्। आन्दोलनलाई जोगाउने चुनौती छ, अहिलेको मान्छेहरूको मनोबललाई उठाउने चुनौती छ, युवाहरूमा निराशा छ, त्यो निराशालाई आशामा बदल्ने यो देशमा केही गर्न सकिन्छ।
हजुर।
यो देश नराम्रो होइन, यो देश नराम्रो होइन, यो देश हामी शक्तिशाली देश बनाउन सक्छौँ। यो देशमा यहाँका युवाहरू खाडी मुलुक जाने होइन, बाहिरबाट मान्छे ल्याएर हामी काम दिन सक्छौँ, रोजगार दिन सक्छौँ।
हजुर।
त्यो देश हो यो चाहिँ। त्यसो भए त्यो लेभलका चुनौतीहरू हामीसँग छन्।
अब यो कुरा गरिरहँदाखेरि जस्तै कि निर्वाचनमा त धेरै कुरा हुन्छ होइन, सत्ता पक्षले अब जे पनि गर्न सक्छ जस्तो तपाईँहरूको आरोप होइन।
ओहो, हजुर हजुर,
अनि तपाईँहरूको जस्तै कि अब यो 5 गते हुँदैछ निर्वाचन, यो 5 गते निर्वाचनमा तपाईँहरूको कतिवटा सिट आउँछ, के हुन्छ, के छ अनुमान, के छ तपाईँहरूको एम के छ त खास?
हो हो, यसो छ हो। तपाईँले यसमा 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 यसो छ, यसमा हाम्रो कुरा के छ भने तपाईँले भने जस्तै अहिलेको निर्वाचनमा सत्ता पक्षका मान्छेहरूको रजगज नै छ होइन, रजगर नै छ उनीहरूको।
हजुर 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 हजुर। तपाईँहरूलाई त एकदमै अप्ठ्यारो छ।
सुन्नु न, निर्वाचन समिति उनीहरूकै छ, उनीहरूकै पार्टीका झोला बोक्ने मान्छेहरू छन्, कर्मचारी उनीहरूकै छन् होइन।
हजुर हजुर
सबै संयन्त्र अहिलेको तपाईँको चाहिँ राज्यको संयन्त्र के इभन प्रशासनिक संयन्त्र पनि सबै त्यहाँ लागेको छ होइन।
हजुर हजुर
सुरक्षा तपाईँको उनीहरूकै छ सबै हिसाबले के आवश्यक पर्दाखेरि सबै हिसाबले उनीहरूको छ।
हजुर
त्यो बिचमा हामी सोभी निर्वाचनमा छौँ र हामी सोभी निर्वाचनमा हाम्रो कुरा के छ भने हाम्रो एजेन्डा के हो भन्दाखेरि अहिलेको सोभी पहिलो कुरा त मैले सुरुमा भने कि हामी यसको अस्तित्व रक्षा गर्न चाहन्छौँ, यो नामेट नहोस् भनेर हामी यहाँ छौँ।
हजुर
हामी सहभागी भएन भने त यसको अस्तित्व सङ्कटमा जानेवाला छ नि। हामी सहभागी भएन भने त अब यो विद्यार्थीले जसरी भन्दा आम मान्छेले भनिरहेको छ नि निर्वाचनलाई खारिज गरिदिनुपर्छ, आवश्यक छैन भन्ने मत बढ्न जान्छ।
हजुर
त्यसो होइन, यो सोभीलाई हामी जोगाउनुपर्छ, यसलाई राम्रो बनाउनुपर्छ भनेर हामी छौँ। त्यसो भए हामी हाम्रो एजेन्डा लिएर गएका छौँ। अहिले निःशुल्क समान र वैज्ञानिक शिक्षाको एजेन्डा लिएका छौँ।
हजुर हजुर हजुर
हामीले हाम्रो एजेन्डाहरूलाई त्यहाँ स्थापित गर्छौँ र नेपालमा भएको निराशालाई हामी चिर्नपर्छ, स्वदेशमै रोजगार र अध्ययनको व्यवस्था गर्नुपर्छ होइन भन्ने एजेन्डा हामी लिएर गएका छौँ र एजेन्डालाई हामी स्थापित गर्ने हो।
हजुर
अहिले हामी कति ठाउँमा जित्छौँ, कति ठाउँमा हार्छौँ भन्ने ठुलो विषय छैन, कति ठाउँमा जित्ने कति ठाउँमा हार्ने कुरा त छैन।
हजुर। एजेन्डा ठुलो हो। हजुर हजुर
हाम्रो एजेन्डा ठुलो हो होइन र एजेन्डाले जित्छ अन्तिममा, किन हामी एजेन्डामा चाहिँ अगाडि छौँ।
हजुर हजुर
एजेन्डाका हिसाबले हामी सबै तपाईँको चाहिँ अहिलेको स्वतन्त्र विद्यार्थी निर्वाचनमा हामी अग्रमोर्चामै छौँ, अगाडि नै छौँ, हामीले जिति नै सकेका छौँ।
हजुर हजुर।
र अब चुनावमा चाहिँ जसको जनबल छ, जसको धनबल छ, जसको लुटपाट छ, उहाँहरूले जित्नु होला आफ्नो ठाउँमा छ, तर हामी यो निर्वाचनलाई सशक्त रूपमा चाहिँ हामी यो निर्वाचनमा हामी प्रतिस्पर्धा गर्छौँ।
जस्तै कतिवटा दल तपाईँहरूको सामु छ चुनौतीको लागि?
हाम्रो लागि नै यसो होइन, त्यस्तो होइन।
सबै दल होला होइन? हजुर
हाम्रो लागि मैले सुरुमा भने नि, अब यहाँ चाहिँ मुख्यतः अब सत्तामा भएका पार्टीहरूको आफ्नो चाहिँ त्यहाँ चाहिँ भनौँ न त्यो एउटा हालिमुहाली छ।
हजुर।
उनीहरूको चुनौती भनेको एक आपसमै छ, एकअर्कालाई चुनौती छ उनीहरू।
आर्थिक रूपमा पनि बलियो छ। हजुर हजुर हजुर
तर हामीलाई के छ भने हाम्रो यो सरकारको विषय नै भएन कि उनीहरू हाम्रो लागि चुनौतीको रूपमा हामी उनीहरूलाई लिँदै लिँदैनौँ कि। हाम्रो कुरा त के छ भने स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनपछि जति ठाउँमा हामी जित्छौँ होइन, हामी जति ठाउँमा जित्छौँ त्यहाँ त हाम्रो एजेन्डा स्थापित गर्ने राम्रो गर्ने कुरा भइहाल्यो।
हजुर हजुर।
हामी नजिते भने पनि हाम्रो इकाइ हुन्छ त्यहाँ, हाम्रो इकाइले त्यहाँको चाहिँ सोभीभन्दा राम्रो काम गरेर देखाउँछ, देखाएको पनि छ हाम्रो इकाइले होइन।
प्रतिपक्षको भूमिका लिन्छौँ होइन? हजुर। प्रतिपक्षको भूमिका लिन्छु भन्नु न सिधै।
प्रतिपक्षीको भूमिका त हुने भइहाल्यो, त्यति मात्र भएन क्या।
हजुर हजुर हजुर
अब त हाम्रो कुरा के छ भने क्रान्तिकारी र प्रगतिशील भूमिका निर्वाह गर्नुपर्ने बेला आयो कि। अब त अहिलेसम्म स्वतन्त्र त प्रतिपक्ष थियो, अब त क्रान्तिकारी र प्रगतिशील भूमिका चाहिँ हाम्रो कमिटीले खेल्छ, हाम्रो सङ्गठनले त्यहाँ खेल्छ।
हजुर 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 हजुर। अब टाइम हामीसँग एकदमै कम छ।
हो
अब मैले सोध्न छुटाएका कुराहरू, आम विद्यार्थीहरूले भन्ने कुराहरू होइन, निर्वाचनको लागि के छ भनिदिँदा हुन्छ सर।
हजुर हो। यसमा अब मैले अन्तिममा भन्ने कुरा के छ भने अब हामी स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा छौँ होइन, चैत्र 5 गते।
हजुर
यसमा पहिला चाहिँ मैले सम्पूर्ण विद्यार्थी साथीहरूलाई यसमा चाहिँ उत्साहपूर्वक सहभागी बन्न चाहिँ मैले अपिल गर्छु। अवस्था अप्ठ्यारो छ, जटिल छ, सबैतिर निराशा छ, विकृति छ। यो विकृतिलाई चिर्नुपर्नेछ, निराशालाई आशामा बदल्नुपर्नेछ। त्यसो भएको हुनाले म नेपालका आम युवा विद्यार्थीहरू आज निराश भएर विदेश पलायन हुँदैछन्, कोही पनि तपाईँको निराश नहुन र विदेश नजान एकचोटि हामी सबै हातेमालो गरौँ। मेरो अपिल के छ भने तपाईँहरू अखिल क्रान्तिकारी बहुमतसँग हातेमालो गर्न आउनुहोस्, एकचोटि हामी बदल्छौँ, यो सबै निराशालाई बदल्छौँ, सबै अन्धकारलाई चिर्छौँ, उज्यालो ल्याउँछौँ। त्यसो भएको हुनाले कुरा के छ भने यो अहिलेको सोभी निर्वाचनमा मैले अपिल गर्ने कुरा के छ भने सबै विद्यार्थी साथीहरूलाई र आम अभिभावकहरूलाई पनि तपाईँहरू एकचोटि चाहिँ हाम्रो सङ्गठन अखिल क्रान्तिकारी बहुमतको नाममा हामी निर्वाचनमा छौँ, हामीलाई मद्दत गर्नुहोस् र तपाईँ हामीलाई चाहिँ मतदान गरेर चाहिँ एकचोटि के हो भने हामीलाई चाहिँ तपाईँको स्वतन्त्र विद्यार्थी युनियनमा हामीलाई काम गर्ने अवसर दिनुहोस् भन्ने कुराको मैले अपिल गरेँ।
हजुर
एउटा यो। अर्को चाहिँ अन्तिममा मैले भन्ने कुरा के छ भने सबैतिर अप्ठ्यारो स्थिति छ, जटिलताहरू बढ्दै गएका छन् र जटिलताका बावजुद पनि हामी फेरि यो देशमा नयाँ आशाको किरण चाहिँ ल्याउन सक्छौँ, छर्न सक्छौँ र कोही पनि जनता निराश हुन जरुरी छैन। एकचोटि हामी अहिलेको यो एकदम जनताको रगत र पसिना लुटी खाने जो व्यवस्था छ यसलाई उल्ट्याउनुको अर्थ फेरि पछाडि फर्किने होइन, उल्ट्याउनुको अर्थ हामी अझै राम्रो वैज्ञानिक समाजवादी व्यवस्था ल्याउँ र त्यो अभियानमा सबै सरिक हौँ भन्ने कुरा चाहिँ म अन्तिममा गर्छु।
हजुर हजुर
र त्यो सँगसँगै अब तपाईँको सञ्चार माध्यममा बोलाएर जसै हामीले अन्तरङ्ग छलफल गऱ्यौँ, विषयवस्तुहरू राख्यौँ, त्यसका लागि पनि तपाईँहरूको मिडिया र तपाईँहरूको यो सञ्चार माध्यम परिवारलाई फेरि धन्यवाद दिन चाहन्छु म सङ्गठन तर्फबाट।
हजुर। हस् त, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद सर।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो अखिल क्रान्तिकारीका अध्यक्ष वीरेन्द्र साह र आफ्नो अनुभव र आफ्नो घोषणापत्रका कुराहरू पनि हामी माझ सुनाउनु भयो र साँच्चीकै सोभियो निर्वाचनलाई विद्यार्थी निर्वाचनको एउटा प्रमुख निर्वाचन पद्धतिको पनि रूपमा लिइन्छ र यो पद्धतिले धेरै विद्यार्थीहरूको जीवनमा सुधारको काम गर्ने नै छ भनेर आशाको साथ आजको संवादबाट हामी बिदा चाहन्छौँ। अर्को संवादमा नयाँ अतिथि र नयाँ विषयका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि न्युज नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।